हेलो नमस्ते। आज मिति 2081 साल 11 महिना 12 गते फेब्रुअरी 24 र आजको नेप्से अपडेट लिएर आइसकेको छु म। र आज नेप्से 3.35 अङ्कले बढ्दै 2758.75 बिन्दुमा क्लोजिङ दिएको छ। र समग्रमा हेर्दाखेरि नेप्से तपाईँको 3 अङ्क बढ्दै गर्दाखेरि चाहिँ आज finance, development, hotel, hydro power, life, micro, mutual fund, non life र ट्रेडिङ चाहिँ घटेर बन्द भएको छ भने ब्याङ्किङ, इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङ र अदर सेक्टर बढेर बन्द भएको छ। र तपाईँको क्यान्डल वाइज हेर्दाखेरि नेप्सेमा के देखिन्छ भन्दा यो चाहिँ मार्केट बढ्दै गर्दाखेरि चाहिँ प्रफिट बुक गर्दै अगाडि बढ्न खोजिरहेको जस्तो देखिन्छ, जुन भोल्युमले पनि प्रुफ गर्छ। जुन हिजोकै हाराहारी भोल्युम आएको छ, हिजो पनि 11 अर्ब चान्चुन थियो भने आज पनि 11 अर्ब 8 करोड बराबरको किनबेच भएको छ। र नेप्सेको आरएसआई आज 68.43 बिन्दुमा पुगेको छ। र नेप्सेको क्यान्डल तपाईँको हिजोको जोनभन्दा चाहिँ माथि बसेको छ, जुन एउटा पोजिटिभ कुरा भयो। र नेप्से तपाईँको माथि जाँदै गर्दाखेरि चाहिँ जुन यो नेप्सेको खड्गो मानिएको पोइन्ट छ, जुन चाहिँ रहेको छ 2780देखि 2795को जुन चाहिँ मैले यहाँ डेको टाइम फ्रेमबाट चाहिँ तपाईँलाई यो भेरिफाई नगरिकन मैले यो तानेर देखाएँ, जुन 2747देखि 2795 रहेको छ। र जबसम्म नेप्सेले यो 2795.78को जोनलाई ब्रेक गरेर माथि जान सक्दैन तबसम्म चाहिँ फर्दर माथि जान्छ कि भन्ने चाहिँ टार्गेट अलिकति कम हुनसक्छ, माथि जाने सम्भावना। र नेप्से तपाईँको स्ट्रङ देखिन्छ, त्यसैले गर्दाखेरि चाहिँ सायद अबको पटकमा चाहिँ यो जुन धेरै पटक ट्राई गरेको पोइन्ट छ यसलाई चाहिँ सायद ब्रेक गर्छ कि। यहाँ नेप्सेले धेरैचोटि हिट गरेको छ, एकचोटि, दुईचोटि, तिनचोटि, चार, पाँच, छचोटि र यो पटक तपाईँको टच हुँदाखेरि सातचोटि जस्तो टच हुने देखिन्छ यो जोन, जुन चाहिँ सायद भोलिको दिनमा भत्काउनेछ नेप्सेले। र नेप्से तपाईँको राम्रो हुँदै गर्दाखेरि चाहिँ तपाईँले नेप्सेको स्टप लसलाई चाहिँ आजकै क्यान्डललाई लिनुभयो हुन्छ र आजको क्यान्डललाई स्टप लस राखेर तपाईँले बाइङ गर्न पनि सक्नुहुन्छ भोलिको दिनमा। र नेप्सेले यो आजको क्यान्डल नै मेजर रह्यो एउटा, तपाईँको रिसेन्टली हाईलाई चाहिँ यसले आजको क्यान्डलले स्विफ्ट गर्यो, जुन 2764को क्यान्डललाई चाहिँ आजको क्यान्डलले स्विफ्ट गरेर लास्ट क्लोजिङको बेलामा चाहिँ तपाईँको नेप्से ग्रिन भएर बन्द भएको थियो, जुन चाहिँ प्रफिट बुक जस्तो देखियो। र नेप्सेमा तपाईँको भोलिको दिनमा पनि यो 2795को जोन चाहिँ रेसिस्टेन्टकै रूपमा रहनेछ, त्यसैले यसलाई चाहिँ एकदमै स्पेसल वाच गर्नुपर्ने हुन्छ भोलि। भोलि यो जोन ब्रेक गरेर तपाईँको भ्यालिड करेक्सन आउँछ भने तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ, अथवा होइन भने तपाईँसँगै भएको कम्पनीलाई तपाईँले हेर्न सक्नुहुन्छ। र स्टप लसको लागि चाहिँ यही आजको क्यान्डलको लो 2746लाई पनि लिन मिल्यो। र भोलिको दिनमा यो आजको क्यान्डलको लो जुन 2746 भन्दा तल क्लोजिङ दिन्छ भने, क्लोजिङ बेसिसमा है क्लोजिङ दिन्छ भने चाहिँ तपाईँले प्रफिट बुक गर्नुपर्ने हुन्छ आफूसँग भएको। बाइकको लागि चाहिँ तपाईँले वेटै गर्नुपर्ने हुन्छ। नेप्से तपाईँको डे टाइम फ्रेममा पनि सेम हो, 1 आवरको टाइम फ्रेममा पनि सेम हो र 15 मिनटको टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ लास्टको 15 मिनट मात्र बढेको देखिन्छ। समग्रमा तपाईँको 12 बजेर 15 मिनटदेखि घटेको मार्केट लास्टमा मात्रै बढेर बन्द भएको छ। त्यसैले नेप्सेमा त्यस्तो खासै केही बिग्रेको छैन, जुन चाहिँ प्रफिट बुकिङ जस्तो देखिन्छ। र नेप्सेमा तपाईँले हेर्नुभयो भने 15 मिनटको टाइम फ्रेममा चाहिँ यहाँ एउटा हिडन बुलिस डाइभर्जन छ, जुन चाहिँ सायद भोलिको दिनमा यो यसलाई चाहिँ भ्यालिड गर्दै माथि जान्छ कि भन्ने चाहिँ मेरो एनालाइसिस हो। सायद जान सक्ने सम्भावना धेरै रह्यो, जुन चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यसले यो तपाईँको बुलिस डाइभर्जन बनाएको छ, हिडन बुलिस त नभनौँ, बुलिस डाइभर्जन बनेको रहेछ। र भोलिको दिनमा तपाईँको यसलाई भ्यालिड गर्नको लागि चाहिँ नेप्सेले आज बनेको क्यान्डलको हाई जुन 2784 भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ। यदि क्लोजिङ माथि दिएन भने पनि तपाईँको आजको लो जुन 2746लाई चाहिँ ब्रेक नगरिकन सस्टेन भएर यसैभित्र बस्दा पनि केही फरक पर्दैन, बिस्तारै एक दुई दिनमा माथि जाने नै देखिन्छ। जबसम्म 2746 ब्रेक गर्दैन तबसम्म तपाईँले स्टप लस नगर्दा भयो, अथवा तपाईँसँग भएका कम्पनी बढेर बसेको कम्पनीलाई चाहिँ तपाईँले प्रफिट बुक गर्दै नबढेका कम्पनी र कुनै सेक्टरमा तपाईँको बढ्न बाँकी भएका कम्पनीलाई चाहिँ तपाईँले वाच लिस्टमा राखेर बाइकको लागि हेर्न सक्नुहुन्छ है। र भोलिको लागि चाहिँ यही क्यान्डलको माथि ब्रेक गर्नुपर्ने हुन्छ। र स्ट्रङ बाई आउनको लागि चाहिँ नेप्सेले यो 2795को जोनलाई चाहिँ ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउँदै माथि क्लोजिङ दियो भने चाहिँ नेप्से तपाईँको स्ट्रङ हुन्छ। त्यसपछि नेप्सेको टार्गेट रहनेछ फर्स्ट 2860 र 2860लाई तपाईँको नेप्सेले सायद यो 2795 ब्रेक गरेको खण्डमा 2860लाई पनि नेप्सेले इजिली ब्रेक गर्छ भन्ने चाहिँ मेरो एनालाइसिस हो। र त्यसपछिको टार्गेट रहनेछ नेप्सेको रिसेन्ट हाई जुन रहेको छ 2945देखि 3048 चाहिँ नेप्सेको टार्गेट रहनेछ। यो भोलिको दिनमा तपाईँको 2795 ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउँदै माथि जान्छ भने 2860लाई चाहिँ जहाँसम्म लाग्छ मेरो विचारमा इजिली ब्रेक गर्नेछ। र नेप्से तपाईँको फर्दर माथि जाँदै गर्दाखेरि चाहिँ यो रिसेन्ट हाई चाहिँ तपाईँको हाम्रो टार्गेट हुनेछ र यसलाई पनि हामीले यहाँ भेरिफाई गरेर हेऱ्यौँ भने तपाईँको टार्गेट रहनेछ हाम्रो कति भन्दाखेरि 3024देखि 3046 चाहिँ नेप्सेको टार्गेट रहनेछ अबको दिनमा, यदि भोलिको दिनमा चाहिँ 2746 ब्रेक नगरिकन माथि सस्टेन भएर बसेको खण्डमा मात्रै है। हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज एचआरएल कम्पनी टप टर्नओभरमा परेको छ र टप भोल्युममा परेको छ जिएचएल र टप ट्रान्जेक्सनमा पनि परेको छ एचआरएल र जिएचएल नै परेको देखिन्छ। र अब हामी सब इन्डेक्स हेरौँ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ। ब्याङ्किङ तपाईँको ठिकै छ। ब्याङ्किङ हिजो पनि भनेको थिएँ, तलतिर आउँदै गर्छ भने चाहिँ तपाईँले स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ ब्याङ्क। ब्याङ्क यो बेच्ने जोन होइन, कृपया बाईतर्फ नै हेर्नु होला। ब्याङ्कलाई छ भने होल्ड गर्नु होला र 1402 ब्रेक गरेपछि मात्रै ब्याङ्कमा मोमेन्टम आउने देखिन्छ। जबसम्म यसले 1402 ब्रेक गर्दैन तबसम्म चाहिँ ब्याङ्कमा मोमेन्टम आउने जस्तो देखिँदैन, त्यसैले वेट एन्ड वाचमै बस्नु होला ब्याङ्किङ सब इन्डेक्स। र तल आउँछ भने तपाईँले बाई गर्न पनि सक्नुहुन्छ है। अर्को रहेको छ development bank index. Development bank index चाहिँ आज हिजोको क्यान्डलभन्दा तलतिर नै क्लोजिङ दिएको छ। जसअनुसार चाहिँ तपाईँको रिसेन्टली ए सरी यो 1 आवरको टाइम फ्रेमबाट रहेछ, मैले तपाईँलाई अब यो सरी यो डे टाइम फ्रेममा लिएर गएँ। जुन हिजो स्ट्रङ क्यान्डल बनेको थियो आज चाहिँ स्ट्रङ सेल देखिएको छ ब्याङ्किङ सब इन्डेक्समा। र भोलिको दिनमा चाहिँ ब्याङ्किङमा तपाईँको यो अब रिसेन्टली हिजो बनेको क्यान्डलले लो लिइसकेको हुनाले आज बनेको क्यान्डल चाहिँ मेजर रहनेछ। आजको क्यान्डलको लो ब्रेक गरेर तल जान्छ भने तपाईँले ब्याङ्किङ इन्डेक्समा प्रफिट बुक गर्नुपर्ने देखियो, अथवा बाईको लागि हेर्नु भएको छ भने तपाईँले वेट गर्नु पर्यो। र माथि जानको लागि चाहिँ यसले आजको हाई जुन 5738.55 को बिन्दुलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन भएर अथवा क्यान्डल क्लोज दिनुपर्ने हुन्छ ब्याङ्किङ सब इन्डेक्स। एकचोटि फेरि ब्याङ्किङको हेरौँ। अब ब्याङ्किङ इन्डेक्स पनि तपाईँको त्यही नै हो। अब मैले अघि 1 आवरको टाइम फ्रेमबाट हेरेको रहेछु, यो डेको टाइम फ्रेमबाट हेर्दा चाहिँ 1409 ब्रेक गरेपछि मात्रै तपाईँको ब्याङ्किङ सब इन्डेक्समा मोमेन्टम आउने देखिन्छ। त्यसैले ब्याङ्किङ चाहिँ नबेच्नु होला, ब्याङ्किङ चाहिँ बाईतर्फ नै हेर्नु होला। अब यो लार्ज क्याप चलेसँगै नै फन्डामेन्टल कम्पनीहरू चलिरहेको हुनाले भोलिको दिनमा ब्याङ्किङ सब इन्डेक्स राम्रो पर्फर्म गर्न सक्छ है। र यो डेभलपमेन्टको केसमा चाहिँ तपाईँको आज बनेको क्यान्डल मेजर रहनेछ। भोलिको दिनमा आजको क्यान्डलको हाई ब्रेक गर्छ भने माथि जाने देखियो, जुन फर्स्ट टार्गेट रहनेछ रिसेन्ट हाई 5890 भने त्यसपछिको टार्गेट रहनेछ 6069। र यदि आजको जोन ब्रेक गर्छ भने चाहिँ तपाईँको स्टप लसलाई तपाईँले 5540 हिजोको पोइन्टलाई लिनुपर्ने हुन्छ र 5540 पनि ब्रेक गर्छ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ फेरि पनि एकचोटि तलतिर नै जाने सम्भावना रह्यो। हेरौँ अब फाइनेन्स। फाइनेन्स इन्डेक्स तपाईँको केही बिग्रिएको छैन आजको दिनसम्म पनि, जुन हिजोको क्यान्डलकै भित्र बसेको छ, जुन इङ्गल्फ भएर बसेको छ, यसले हिजोको क्यान्डलको हाई पनि ब्रेक गर्न सकेको छैन र लो पनि ब्रेक गर्न सकेको छैन। जसअनुसार चाहिँ हामी यसलाई के भन्छौँ भने यो चाहिँ साइडवेज बस्यो अथवा एकुमुलेसन अथवा डिस्ट्रिब्युसन भए जस्तो देखियो यो। र जबसम्म फाइनेन्स इन्डेक्सले तपाईँको हिजोको क्यान्डलको लो 2790.92 ब्रेक गरेर तल जाँदैन, फाइनेन्स तल नजाने देखियो। र माथि जानको लागि चाहिँ यसले 2893.85 को बिन्दुलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। त्यसो नभएको खण्डमा चाहिँ तपाईँले फाइनेन्स इन्डेक्सलाई चाहिँ वेट एन्ड वाचमै बस्नुपर्ने देखियो है। अर्को रहेको छ hotel and tourism. Hotel and टुरिज्ममा पनि तपाईँको आज सेल देखियो जुन डेभलपमेन्टमा जस्तै। र भोलिको दिनमा चाहिँ अब आजको क्यान्डलको लो नै तपाईँको सरी हिजोको क्यान्डलको लो नै यसको स्टप लस रहनेछ अथवा तपाईँले प्रफिट बुक गर्दै गर्नुभए पनि हुन्छ होटल एन्ड टुरिज्ममा, जुन 6663.63 नै रहेको छ, जुन चाहिँ आजको क्यान्डलले चाहिँ हाई स्विफ्ट गर्दै तलतिर नै क्लोजिङ दिएको छ। र भोलिको दिनमा आजको क्यान्डलको हाई ब्रेक नगरेसम्म चाहिँ होटल एन्ड टुरिज्म माथि जाने देखिँदैन, जुन रहेको छ 6883.63। त्यसैले होटल एन्ड टुरिज्म पनि तपाईँले वेट एन्ड वाचमै बस्नु होला बाईको लागि हेर्नु भएको छ भने। सेलको लागि चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो hydro power index. Hydro power इन्डेक्सको चाहिँ क्यान्डल आज पनि ठ्याक्कै अघि नै डेभलपमेन्टमा भने जस्तै नै भएको छ र हिजोको क्यान्डलले चाहिँ लो स्विफ्ट गरिसकेको हुनाले हिजोको क्यान्डलको हाईलाई चाहिँ आजको क्यान्डलले स्विफ्ट गरेको छ र स्विफ्ट गरे पनि तपाईँको क्लोजिङ चाहिँ ठिकै ठाउँमा भएको हुनाले भोलिको दिनमा आजको हाई 3802.26 ब्रेक गर्छ भने hydro power index recent high 3892सम्म पुग्ने देखियो। र आजको क्यान्डलको लो ब्रेक गर्छ भने पनि तपाईँले यो स्टप लसको लागि अथवा सेलको लागि चाहिँ यो 3699.35सम्म चाहिँ कुर्नै पर्ने देखिन्छ। यदि भोलिको दिनमा हाइड्रो पावर इन्डेक्सले चाहिँ तपाईँको यो आजको क्यान्डलको हाई 3802 ब्रेक गरेर माथि जान्छ भने 3892 यसको फर्स्ट टार्गेट रहनेछ भने यदि 3802 पनि तपाईँको ब्रेक गरेर माथि जान्छ भने हाइड्रो पावर इन्डेक्सले पनि यो अल टाइम हाई लगाउने जस्तो देखिन्छ। त्यसैले हाइड्रो पावर चाहिँ वेट एन्ड वाचै देखियो र बढेका कम्पनीहरू चाहिँ सेल गरेको जस्तो देखियो। र 3892 पछि हाइड्रो पावर इन्डेक्सको टार्गेट रहनेछ हाम्रो 4048 है। र हाइड्रो पावर इन्डेक्स चाहिँ तपाईँको करेक्सन आए पनि केही बिग्रेको छैन, जुन ठिकै छ।
अब यो बढेको कम्पनीहरू प्रफिट बुक गर्दै जानुपर्ने हुन्छ। बढेको मार्केटमा म लोमा किन्छु र हाईमा लगेर बेच्छु भन्ने चाहिँ सम्भावना कमै रहन्छ। त्यसैले हाइड्रो पावर इन्डेक्समा चाहिँ आज प्रफिट बुक गरे जस्तो देखियो, जुन चाहिँ भोल्युमले पनि पुष्टि गर्छ। हिजोको भन्दा आज अलिकति बेसी भोल्युम आएको छ र क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने आजको क्यान्डल चाहिँ सेलिङ क्यान्डल नै बनेको छ र सेलिङ क्यान्डल बन्दै गर्दा पनि हाइड्रो पावर इन्डेक्समा केही बिग्रेको छैन। भोलिको दिनमा चाहिँ आजको क्यान्डल नै मेजर रहनेछ, जुन 3732 भन्दा तल जान्छ भने हाइड्रो पावर इन्डेक्स फेरि पनि करेक्सन मोडमा देखिने भयो र तल नै जाने देखियो। यदि 3732 ब्रेक नगरिकन माथि जान्छ भने यसले 3802 ब्रेक गरेर माथि बस्नुपर्ने हुन्छ र 3732 ब्रेक गरेर तल जान्छ भने चाहिँ हाइड्रो पावर इन्डेक्स तपाईँको 3624देखि 3568सम्म आउन सक्ने देखिन्छ, जुन आए पनि एउटा भ्यालिड करेक्सनको रूपमा रहेको छ। त्यसैले हाइड्रो पावर इन्डेक्समा चाहिँ प्रफिट छ भने बुक गरेर तपाईँले वेट एन्ड वाचमा बस्नुभए राम्रो देखिन्छ है। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरको चाहिँ आज भोल्युम पनि एकदम धेरै आएको छ, जुन रहेको छ 1 अर्ब 48 करोड। र क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजोको क्यान्डलभन्दा एकदम माथि बस्न सफल भएको छ र लास्ट आवरमा सेलिङ आएको जस्तो देखियो यसमा चाहिँ। र लास्ट आवरमा सेलिङ आएको जस्तो देखिए पनि तपाईँको इन्भेस्टमेन्ट सेक्टरको आज एचआइडिसिएल र निफ्राले गर्दाखेरि चाहिँ फर्दर माथि गएको जस्तो देखिन्छ र यसको टार्गेट चाहिँ तपाईँको रहनेछ 117.47 र हिजोको क्यान्डल नै यसको तपाईँको यो चाहिँ स्टप लसको जोन रहेको छ, जुन 107देखि 109। र भोलिको दिनमा तपाईँले स्टप लस चाहिँ यही आजको क्यान्डलको लोलाई पनि लिएर बाई गर्न सक्नुहुन्छ। 111.33 चाहिँ यो इन्भेस्टमेन्ट सब इन्डेक्सको चाहिँ लो रहेको छ र यो ब्रेक नगरेसम्म इन्भेस्टमेन्ट सब इन्डेक्स फर्दर माथि नै जाने देखिन्छ है। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको ठिकै देखिएको छ, यसमा पनि प्रफिट बुक भएको जस्तो देखिन्छ क्यान्डल वाइज हेर्नुभयो भने र हिजोको क्यान्डलको बडीभित्र नै बसेको हुनाले यो पनि फाइनेन्स जस्तै इङ्गल्फ नै भएर बसेको छ, यसमा पनि खासै केही बिग्रेको छैन। फर्दर तपाईँको माथि जानको लागि चाहिँ यसले आजको क्यान्डलभन्दा पनि हिजोको क्यान्डल चाहिँ मेजर रहनेछ। यसको पनि हिजोको क्यान्डलको लो र हाई ब्रेक नगरेसम्म यो पनि साइडवेज बस्ने देखियो र जुन 13,423 चाहिँ लो पोइन्ट रह्यो भने 14,008 चाहिँ यसको हाई पोइन्ट भयो। अब यो माथि जान्छ भने 14,400 नै हामीले यसलाई टार्गेट लिन मिल्यो, अथवा होइन म तपाईँको यति धेरै पोइन्ट कुर्दाखेरि चाहिँ अब स्टक धेरै तल घटिसक्छ भने हुन्छ भने आजको क्यान्डलको हाई र लोलाई तपाईँले मार्क गरेर भोलिको दिनमा आजको क्यान्डलको लो 13,700 ब्रेक गरेर तल नगएसम्म यो फर्दर माथि जाने देखियो र 13,981 आजको क्यान्डलको हाई ब्रेक गर्छ भने यसको अर्को टार्गेट 14,400 रहेको छ लाइफ इन्सुरेन्सको है। अर्को छ हाम्रो म्यानुफ्याक्चरिङ, जुन हिजो 81 मुभ आएको थियो भने आज पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा ठिकै देखिन्छ, हिजोको क्यान्डलभन्दा माथि बसेको छ र भोल्युम पनि सानो आएको छ, क्यान्डल पनि सानै आएको देखिन्छ र फर्दर माथि जान्छ भने यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको टार्गेट चाहिँ 7,399.81 चाहिँ फर्स्ट टार्गेट रहनेछ है। र भोलिको दिनमा तपाईँले यही आजको क्यान्डलको लो पोइन्टलाई स्टप लस राखेर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि रिस्क लिन चाहिँ सक्नुहुन्छ, यो पनि माथि नै जाने जस्तो देखिन्छ। अर्को छ माइक्रो फाइनेन्स तपाईँको रिसेन्टली धेरै दिनदेखि बढ्दै गर्दा चाहिँ यसमा मजाले प्रफिट बुक भएको जस्तो देखिन्छ र यो तपाईँको फर्किन सक्ने जोनसम्म चाहिँ हिजै टच भइसकेको थियो र आजको क्यान्डल पनि तपाईँको हिजोको क्यान्डललाई मिटिगेसन गर्दै हिजोको क्यान्डलको विकभित्र बसेको छ र फर्दर तपाईँको यो 5114देखि 5187को जोनमा टच भएर चाहिँ तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स फर्दर माथि नै जाने देखिन्छ, जुन 5384 रहेको छ र यो तपाईँको आरएसआईबाट पनि पुष्टि हुन लागेको छ। भोलिको दिनमा आरएसआई तपाईँको यही 60 आसपासबाट तलतिर नगइकन माथि फर्किन्छ भने माइक्रो फाइनेन्स इन्डेक्स फेरि पनि ब्याक हुनसक्छ। त्यसैले बढिसकेको होइन, बढ्न बाँकी रहेका कम्पनीलाई चाहिँ तपाईँले हेर्नुहोला। माइक्रो फाइनेन्स इन्डेक्स पनि समग्रमा ठिकै देखिन्छ र भोलि आरएसआई 60 भन्दा तल क्लोजिङ दिन्छ भने यो फर्दर तल यही जोनमा आएर सायद ट्र्याप हुनसक्छ है। अर्को छ हाम्रो नन लाइफ। नन लाइफ पनि तपाईँको रिसेन्टली हिजो बनेको क्यान्डलको हाईलाई चाहिँ स्विफ्ट गर्दै हिजोकै क्यान्डलको बडीभित्र चाहिँ क्लोजिङ दिएको छ, जुन चाहिँ अब ठिकै देखिन्छ, पोजिटिभै भन्न मिल्यो। भोलिको दिनमा आज बनेकै क्यान्डल मेजर रहनेछ। आज बनेकै क्यान्डलको हाई र लोलाई मार्क गरेर तपाईँले नन लाइफ इन्सुरेन्सलाई पनि हेर्न सक्नुहुन्छ। यो आजको लो 12,800 ब्रेक नगरेसम्म तपाईँको तल नजाने देखियो र 13,058 आजको हाई पोइन्ट ब्रेक नगरेसम्म फर्दर माथि जाने जस्तो देखिएन र माथि जान्छ भने 13,400 चाहिँ यसको तपाईँको अबको टार्गेट रहनेछ। र आरएसआईबाट हेर्नुहुन्छ भने यो तपाईँको अझै कति साइडवेज अलिकति तल आउँछ कि भन्ने एजम्सन दिइराखेको छ आरएसआईको पोइन्ट अफ भ्यूबाट चाहिँ र नन लाइफ इन्सुरेन्स पनि तपाईँको ठिकै देखिन्छ है। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको हिजो बुलिस मरबोजु क्यान्डल बनाउँदै गर्दाखेरि हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ आजको क्यान्डल र आज भोल्युम पनि हिजोको भन्दा धेरै आएको छ र यसमा पनि प्रफिट बुक भएको भन्ने कुरा हामी यहाँ क्यान्डलबाट नै प्रुफ गर्छौँ, जुन चाहिँ यसमा विक निकालेको छ माथितिर र यसले चाहिँ अब यो जुन रिसेन्टली हाईको टार्गेटलाई चाहिँ मिट गरिसकेको छ र भोलिको दिनमा आजकै क्यान्डलको बडीलाई क्लोजिङ दिएर माथि जान्छ भने फर्दर माथि जाने देखिन्छ। अदर इन्डेक्स सायद मेरो विचारमा माथि नै जाने सम्भावना हाई छ, जुन चाहिँ यसले अब फर्स्ट टार्गेट यो 2482लाई चाहिँ सायद एक दुई दिनमा नै रिट्रेस गर्नेछ र त्यसपछि सायद एउटा करेक्सन आउनेछ र करेक्सन आइसकेपछि पनि तपाईँले अदर इन्डेक्सलाई चाहिँ वाच लिस्टमै राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले सेल गर्नु भएन, प्रफिट बुक गरेर बस्नु भएको छ भने अदर इन्डेक्स फेरि करेक्सन आउँदा तपाईँले बाई गर्न सक्नुहुन्छ र त्यसपछिको टार्गेट रहनेछ अदर इन्डेक्सको 2729.24 रहनेछ है। अदर इन्डेक्समा करेक्सन आउँछ भने चाहिँ तपाईँले अरू केही बाई नगरिकन अदर इन्डेक्सलाई नै बाईको लागि चाहिँ वेट एन्ड वाचमा बस्नुहोला। अर्को रहेको छ ट्रेडिङ। ट्रेडिङ तपाईँको साइडवेज छ। अब यो ट्रेडिङ चाहिँ तपाईँको जम्मा दुईवटा स्टक भएको हुनाले अब यसमा खासै त्यस्तो ऊ छैन, जुन साइडवेज नै देखियो र यही जोनमा खेलिरहन्छ भने अब यो कति दिन खेल्छ भन्न सकिने अवस्था रहेन, जुन 4261देखि 4470 रहेको छ र यो ब्रेक नगरेसम्म यो केही दिन अझै पनि साइडवेज नै बस्ने देखियो। आउँ फेरि हामी लास्टमा नेप्सेतर्फ नै। नेप्से तपाईँको राम्रै छ। भोलिको दिनमा तपाईँले आजको क्यान्डलको लोलाई वाच गर्नुपर्ने हुन्छ, जुन 2746भन्दा तल क्लोजिङ दिन्छ भने नेप्से थोरै तल जाने देखियो। प्रफिट बुक गर्दै अगाडि बढ्नुहोला र बढ्न बाँकी भएका कम्पनीलाई नै वाच लिस्टमा राख्नुहोला भन्दै सुझाव गर्दै आजको अपडेटबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।